नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। भदौ 24 गते जेलबाट निस्किएर एकैछिन कारको छतमाथि टाउको निकालेर हात हल्लाउँदै हिँडेका रवि लामिछाने जेनजी आन्दोलन प्रकरणको बयानमा तानिएका छन्। नखु जेलका जेलरले बयानमा रविको नाम पोलेपछि आन्दोलनका क्रममा घटेका घटनाको छानबिन गर्न गठित आयोगले रविसँग पनि बयान लिँदैछ। रविलाई जेलबाट निकालेर लगेको 1.5 घण्टापछि मात्रै आफूलाई कागजमा हस्ताक्षर गराएको बयान जेलरले दिएपछि रवि अनुसन्धानको घेरामा परेका हुन्, जसले नयाँ बहस सुरु गरेको छ। यति मात्र होइन, जेनजी आन्दोलनका क्रममा भएको विध्वंस र आगजनीको छानबिन गर्न गठित आयोग यतिबेला देश दौडामा छ। तर आयोग जहाँ जहाँ पुगेको छ, कतै गाली, कतै गुनासो त कतै आक्रोश सुनिरहेको छ। कतै आयोग प्रश्नको घेरामा परेको छ भने कतै पुराना दलका नेताहरूको रिस पोख्ने थलो बनिदिएको छ। अझ यति मात्रै कहाँ हो र, एकातिर आयोग छानबिनमा व्यस्त रहँदा अर्कोतिर पुराना दल र त्यसमा पनि एमाले आयोग सहित सिंगो सरकारको आलोचना गर्न छाडेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि महेश बस्नेतसम्म सरकारको आलोचनामा यसरी व्यस्त छन् कि मानौ नयाँ सरकार नै उनीहरूको तारो बनेको छ। आखिर के छ त यसको वास्तविकता अनि किन प्रश्नले घेरियो जेनजी आन्दोलनका घटना छानबिन गर्न बनेको आयोग? हेरौँ यो रिपोर्ट।
प्रश्नको घेरामा जेनजी आन्दोलन छानबिन गर्न गठित आयोग। आयोगमाथि पोखिँदै पुराना दलका नेताहरूको प्रश्न र आक्रोश। जेलबाट रवि निस्किएको प्रकरणमा जेलरको बयानले हंगामा। भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकार यतिबेला राजनीतिक चक्रव्यूह र गोल चक्करमा फँसेको छ। एकातिर अघिल्लो संसदमा प्रतिनिधित्व गर्ने पुराना दल र सरकारबीच फागुन 21 गते तोकिएकै मितिमा निर्वाचन गर्न सजिलो छैन भने अर्कोतिर प्रधानमन्त्री सुशीला कार्कीले चलाउने छलफल र बैठकमा धरी सरकार हाबी हुन सकेको छैन। यति मात्र होइन, नयाँ सरकारले भ्रष्टाचार र जेनजी आन्दोलनमा नरसंहार गरेको आरोप लगाएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकसहित काङ्ग्रेस सभापतिदेखि माओवादी अध्यक्षसम्मको सम्पत्ति र क्षतिको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोग बनाएपछि र त्यसले अनेकौं कदम चालेपछि यतिबेला नेताहरू नयाँ सरकारसँग तर्सिएका छन्। उनीहरू सरकार प्रतिशोधको बाटोमा उद्धत भएको भन्दै सार्वजनिक रूपमै प्रतिक्रिया र आपत्ति जनाउन थालेका छन्। माओवादी मात्र निष्पक्ष छानबिनमा सहयोग र तोकिएको मितिमा निर्वाचन हुनुपर्छ भन्ने पक्षमा हुँदा एमाले र काङ्ग्रेस चाहिँ संसद पुनर्स्थापना हुनुपर्ने माग गर्न छाडेका छैनन्।
नेपालको इतिहासमा जति पनि अन्तरिम सरकार भएका छन्, प्राय सबै अन्तरिम सरकारहरू सफल भएका छन्। अहिलेको अन्तरिम सरकार सफल हुने दिशातर्फ अगाडि बढेको अनुभूति हामीलाई भएको छैन, किनकि उसले रिकन्सिलिएसनको सिद्धान्त अन्तर्गत आफूलाई प्रस्तुत गरेकै छैन। सरकार र प्रतिनिधि सभा विघटनका विपक्षमा मुद्दाहरू परेका छन्, त्यहाँ छलफलको प्रक्रिया जारी छ। हामी के ठान्दछौँ भन्दाखेरि सर्वोच्च अदालतका विगतका नजिरका आधारमा कतिसम्म भन्दाखेरि जनताबाट निर्वाचित बहुमत प्राप्त सरकारले विघटन गर्दाखेरि पनि विघटन गर्न पाइँदैन भन्ने सर्वोच्च अदालतले जनताले चिन्दै नचिनेको, प्रतिनिधि सभाले नचिनेको, संविधानले नचिनेको सरकारले गरेको विघटनलाई सदर गर्ला भन्ने हामी ठान्दैनौँ। त्यस अर्थमा यो सरकार सबभन्दा पहिले त संवैधानिक परीक्षणबाट उत्रेपछि मात्रै अन्य कार्यभारहरू पुरा गर्न सक्दछ। संवैधानिक परीक्षणमा यो सरकार खरो साबित हुन सम्भव छैन भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
केवल एमालेको दोस्रो तहका नेता मात्र होइन, स्वयं अध्यक्ष ओलीले पनि भक्तपुरको गुन्डुबाटै आफू यो सरकारसँग नडराउने, कतै नभाग्ने, आफूहरूमाथि भ्रष्टाचारको छानबिन गर्नुभन्दा पहिला सरकारका मन्त्रीहरूमाथि नै छानबिन हुनुपर्ने भन्दै चुनौती दिइसकेका छन्, जसले एमाले सरकारसँग भिड्न खोजिरहेको छ भनेर बुझ्न गाह्रो छैन।
आयोग कसले बनायो भन्दा केपी ओलीलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ भन्ने कतिपयलाई लाग्ला।
केपी ओलीलाई थुन्न सकिन्छ, थुन्ने अपराध गर्न सकिन्छ, अपराध हो त्यो, गर्न सकिएला, परिणाम जे होला। कुनै न्याय कुनै हिसाबले केपी ओलीलाई गिरफ्तार गर्ने र थुन्ने केपी ओलीले कहिल्यै जिन्दगीमा काम गरेन।
ओली मात्र होइन, एमालेका अरू नेताहरूले त सरकारको तथानाम गर्न कुनै कसर बाँकी राखेका छैनन्।
बिचरा बुढी आमै जेन्जीको होसामा भात खाँदै रहेछन् अस्ति। ए आमै भात खाँदैछ, लो खाऊ खाऊ, तिमीले मात्रै खाए भइहाल्छ नि भन्ने ढङ्गका अभिव्यक्ति दिएर, गृहमन्त्रीलाई त्यही खालको अभिव्यक्ति दिएर जुन खालका अराजकता यहाँ सिर्जना गर्न खोजिँदैछ। हामीले भनेका छौँ 23 गते मृत्यु भएको 21 जनाको सन्दर्भमा सत्य तथा निष्पक्ष छानबिन आयोग जुन गठन भएको त्यसले छानबिन गरोस्। गौरीबहादुर कार्कीजी मेरो छिमेकी हो, नाताले त मेरो जेठा नै हो, उहाँको फुपूको नातिनी मैले बिहा गरे हो। म उहाँलाई अनुरोध गर्न चाहन्छु मेरो जेठान साहबलाई निष्पक्ष छानबिन गर्नुहोस्। लोकतन्त्रको पक्षमा उभिँदा, संवैधानिक स्वतन्त्रको पक्षमा उभिँदा, राष्ट्रियताको पक्षमा उभिँदा पहिलो टार्गेट केपी ओली हुनुभएछ। म 3 नम्बरको टार्गेटमा परेको छु भनेपछि सरकारले नेता चिनेछ।
यसरी पुराना दलको चेपुवामा परेको सरकार उपचाररत जेनजी आन्दोलनका घाइते र शहीद परिवारले पनि आफ्नो भावना बमोजिम सरकारले काम गर्न नसकेको आरोप लगाउँदा दबावमा परेको छ। र यही बेला आन्दोलनका घटना छानबिन गर्न सरकारले गठन गरेको आयोग समेत चौतर्फी आक्रोशको निशानामा परेको छ। यति बेला देश दौडामा रहेको कार्की आयोग कतै प्रश्नहरूले आफै घेरिन थालेको छ भने कतै आक्रोश खेपेरै छानबिन गर्न बाध्य बनेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा घटेका घटना सम्बन्धी जाँचबुझ आयोगका अध्यक्ष कार्कीसहित सदस्यहरू अहिले आन्दोलनमा भएको क्षतिको विवरण सङ्कलनका लागि जिल्ला दौडामा छन्। कार्की 12 जिल्लामा छन् भने आयोगका सदस्य विश्वेश्वर प्रसाद भण्डारी कञ्चनपुर पुगेका छन्। यस्तै आयोगका अर्का सदस्य विज्ञानराज शर्मा नेपालगञ्ज पुगेका छन्। उनीहरू आन्दोलनका क्रममा सरकारी एवं निजी आवास तोडफोड एवं आगजनी र लुटपाटको विवरण सङ्कलन गर्न फिल्ड भिजिट गर्न गएका हुन्। टोलीले जिल्लाहरूका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, निवर्तमान सांसदहरू र स्थानीय तहका जनप्रतिनिधिहरूसँगै पीडितहरू र प्रहरीमा जाहेरी दिएकाहरूसँग राय बुझ्ने काम गरिरहेका छन्। यसैका लागि आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले बारा, पर्सा र मकवानपुर, सदस्य विज्ञानराज शर्माले कास्की, चितवन, बुटवल र बाँके तथा अर्का सदस्य विश्वेश्वर प्रसाद भण्डारीले सुर्खेत, कञ्चनपुर र कैलाली जिल्लाको वस्तुस्थिति बुझिरहेका छन्। बिहिबार बारा पुगेका अध्यक्ष कार्कीले बाराकै पूर्व सांसदहरू किसान श्रेष्ठ, ज्वाला शाह, सिडिओ प्रकाश पौडेल, जिल्ला प्रहरी प्रमुख सन्तोष तामाङ लगायत स्थानीय जनप्रतिनिधिको राय बुझेका थिए। तर त्यहाँ उनले गुनासो र प्रश्नहरूमा घेरिनु पर्यो। छलफलका क्रममा पूर्व सांसद एवं एमाले नेत्री ज्वाला शाहले भदौ 24 गते आन्दोलनकारीले आफ्नो घर जलाउन लागेको सूचना सशस्त्र प्रहरीलाई पटक पटक दिँदा पनि असहयोग भएको गुनासो गरेकी थिइन्। अर्का पूर्व सांसद किसान श्रेष्ठको घर जलाएर फर्किँदै गरेका आन्दोलनकारीले आफ्नो घर जलाउन लागेको सूचना सशस्त्र प्रहरीलाई दिँदा असहयोग भएको ज्वालाको भनाइ थियो। ज्वालाले अध्यक्ष कार्कीसँग गुनासो गर्दै भनेकी थिइन्, अहिलेका एसपीले मलाई शेरबहादुर देउवाले कुटाई खाइरहेका छन्, तपाईँका अध्यक्ष ओलीले राजीनामा दिइसके, तपाईँ बाँचेरै यति बोल्न सकिरहनु भएको छ भने जो म कहिल्यै भुल्ने छैन। अब सशस्त्र प्रहरी यो देशमा काम छैन, जनपद प्रहरीमा गाभ्नुपर्छ। म बाँचुन्जेल यो आवाज उठाउँछु, मेरो घर जल्यो, सबै जल्यो। आन्दोलनकारीले ज्वालाको बारास्थित घरमा आगो लगाइदिएका थिए। नेकपा एकीकृत समाजवादीका पूर्व सांसद किसान श्रेष्ठले पनि आफ्नो घर जलाउनेहरूको पहिचान भइसकेको र उनीहरूलाई कारवाही गर्न प्रहरीमा जाहेरी दिएको बताएका छन्। उनले जेन्जीका नाममा घुसपेट गरेर निजी आवास र सार्वजनिक कार्यालय जलाउनेहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने आयोग समक्ष माग गरेका छन्। यसरी जिल्ला दौडा अन्तर्गत हाल बारामा रहेका आयोगका अध्यक्ष कार्कीले आन्दोलन काठमाडौँमा मात्र नभएर बाहिरी जिल्लामा पनि भएकाले ती जिल्लामा भएको तोडफोड, आगजनी र लुटपाटसँगै त्यहाँ भएका सुरक्षा व्यवस्थापनका कुरा प्रतिवेदनमा समेट्न आफ्नो टिम लागि परेको बताएका छन्। उनले आगलागीबाट पीडित व्यक्ति, व्यवसायी, जिल्लाका सिडिओ र सुरक्षा निकायको भनाइलाई प्रतिवेदनमा समेटिने बताएका छन्। अध्यक्ष कार्की जस्तै आयोगका सदस्य विश्वेश्वर प्रसाद भण्डारी पनि सुदूरपश्चिम प्रदेश पुगेर विवरण सङ्कलनमा लागेका छन्। तर उनले झण्डै सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्रीको कुटाई खानु पर्यो।
भण्डारी राय सुझाव लिन सुदूरपश्चिम पुगेका बेला हलभित्र सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र रावल you get lost भन्दै प्रवेश गरेका थिए। लगत्तै भण्डारीले what do you mean by lost भन्दै प्रति प्रश्न गरे, तर आक्रोशित रावलले उल्टै थर्काउँदै भने, मेरो घर जलाइएको छ, अपराधीलाई लुकाउनु भएको छ, तपाईहरूले बढ्ता कुरा गर्ने, मेरो बालबच्चाको हालत देख्नु भएको छ, अहिले नाटक देखाउन आउने तपाईहरू अपराधी हो। रावल यतिमै रोकिएनन्, उनले यहाँ कर्मचारी साथीहरूलाई थर्काउन आउनुभएको हो भनेर प्रति प्रश्न गरे। उनी आयोगका सदस्यलाई कुट्ने शैलीमा उनी छेउमै पुगेर याद राख्नुहोस् भन्दै चेतावनी दिएर बाहिर निस्किएका थिए। यो भिडियो सामाजिक सञ्जालमा भाइरल नै बनेको छ।
तपाईँ हो, तपाईँहरू हो बढ्ता कुरा गर्ने, मेरा बालबच्चाहरूको के हालत देख्नु भएको छ? अहिले नाटक देखाउनु आएको, मेरो पार्टी कार्यालय भवन लाग्दाखेरि आगो लाग्दाखेरि तपाईँ के तमासा देखाउनु आएको यहाँ? अहिले तपाईँ राजनीतिक तर्फबाट नाटक देखाउनु आउने अपराधीहरू यहाँ कुरा गर्नु, तपाईँहरू अपराधी हो।
यता निजगढका मेयर सुरत पुरीले समेत आयोग समक्ष आफ्नो आक्रोश र गुनासो पोखेका छन्। उनले भनेका छन्, दुईवटा एजेन्डा लिएर प्रदर्शन भड्काउने र संसद भवन समेत जलाउनेहरूको खोजी गर्न सकिएन भने हामी सत्य तथ्यमा पुग्न सक्दैनौँ। यस्तै उनले भनेका थिए, एमाले, काङ्ग्रेस र माओवादीमा भ्रष्टाचारी को को हुन् त्यो खोज्नुपर्छ। केही भ्रष्टाचारीका नाममा म एमाले भएकै कारण मेरो घर जल्नुपर्ने, मैले जिन्दगीभरि एक पैसा नलिई काम गर्दा पनि दलमा भएकै कारण मलाई एउटै किताबमा जनरलाइज गरिनुपर्ने, म भ्रष्टाचारी हो कि होइन भन्ने निर्णय फेसबुकले गर्ने हो। ज्यान हत्केलामा राखेर राजनीतिक परिवर्तन ल्याउनेहरूलाई जसरी अपराधीकरण गर्न खोजिँदैछ त्यो खतरा हो। यता भीमफेदीका अध्यक्ष हिम्मत लामाले पनि आयोग समक्ष यस्तै आक्रोश पोखेका थिए। उनले भनेका थिए, हाम्रो घर जलाउनेहरूको घर हामी पनि 500 जना जम्मा गरेर 5 मिनटमा जलाउन सक्छौँ। कि हामी भ्रष्ट हो भन्ने प्रमाणित हुनु पर्यो। गृह प्रशासन जुन अराजकता, दादागिरी र लठेतको भरमा चलिरहेको छ त्यो खेदजनक छ। यसले देशलाई ठिक ठाउँमा पुर्याउँदैन। यसरी जेनजी आन्दोलनको घटना छानबिन गर्न बनेको आयोग जहाँ जहाँ पुगेको छ प्रश्न र आक्रोशको शिकार बनेको छ। र यही बेला नखु कारागारका जेलरले भदौ 24 गते जेलबाट रवि लामिछाने निस्किएको प्रकरणमा दिएको बयानले विभिन्न प्रश्नहरू जन्माएको छ। जेनजी प्रदर्शनमा भएको दमनबारे छानबिन गर्न गठित यही उच्चस्तरीय कार्की आयोगले लिइरहेको बयान अन्तर्गत नखु जेलका जेलर सत्यराज जोशीसँग बयान लिँदा उनले रवि जेलबाट निस्केको 1.5 घण्टापछि मात्रै पत्रमा हस्ताक्षर गराएको बताएका छन्। आयोगले सिंहदरबार स्थित आफ्नो कार्यालयमा बोलाएर जेलर जोशीसँग रवि नखु कारागारबाट बाहिरिँदा सार्वजनिक गरेको पत्रबारे सोधेको थियो। जेलर जोशीले हस्ताक्षर गरेको पत्रमा सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दा फिर्ता लिन समय लाग्ने हुनाले गृह सचिवको आदेश अनुसार थुनामुक्त गरिएको उल्लेख थियो। तर भदौ 24 गते प्रदर्शनकारीले घेरेर रविलाई जेलबाट बाहिर लगेपछि रासोपाका मान्छेहरूले आफूलाई पत्रमा हस्ताक्षर गराएको जोशीले बयान दिएका छन्। रवि निस्केको 1.5 घण्टापछि पत्र ल्याएर हस्ताक्षर गराएको र आफूले सुरक्षा चुनौतीका कारण पत्रको बेहोरा नहेरेको उनले बयान दिएका छन्, जसले यो प्रकरण झनै पेचिलो बनाउँदा आयोगले रविसँग पनि बयान लिनेछ र आयोगलाई रविले दिएको बयान सार्वजनिक भएपछि मात्रै यो कुराको वास्तविकता पत्ता लाग्नेछ। सहकारी बचत रकम अपचलन मुद्दामा रवि पूर्वपक्षका लागि नखु कारागारमा छन्। भदौ 24 गते जेनजी पुस्ताको आन्दोलनका क्रममा रवि जेलबाट निस्केका थिए। केही समयपछि उनी फेरि नखु कारागारमै फर्केका थिए। जेलबाट निस्किँदा रविले कारागारले आफूलाई पत्र दिएको बताएका थिए। तर आयोगको बयानमा नखु कारागार प्रमुख जोशीले भने सो पत्र रविलाई आफूले नदिएको, बरु उनकै समर्थकले तयार पारेको पत्रमा आफूले नहेरी हस्ताक्षर गरेको बयान दिएका छन्। यस्तोमा यो प्रकरण पनि अब आयोगले नै छिन्नुपर्ने हुन्छ। अनि जिल्ला दौडाका क्रममा सङ्कलित विवरण उधिनेर आयोगले जेनजी आन्दोलनमा घटेका घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने चुनौती बोकेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, जेनजी आन्दोलनका क्रममा भएका विध्वंस र आगजनीको छानबिन गर्न गठित आयोग नै अहिले प्रश्न र आक्रोशले घेरिएको छ। देश दौडामा रहेको आयोग जहाँ जहाँ पुगेको छ उसले आक्रोश र गुनासो सुन्नु परेको छ। यस्तै भदौ 24 गते आन्दोलनकै क्रममा रवि जेलबाट निस्किएको प्रकरणमा जेलरको बयानले उनी पनि बयानमा तानिने भएका छन्, जसले आयोग समक्ष भिन्न भिन्न प्रकृतिका चुनौती उधिन्नु पर्ने बाध्यता छ। यता सरकार सामु चाहिँ देश प्रतिनिधि सभा विहीन भएकाले फागुनमा गर्ने भनेको चुनाव गराउनु पर्ने दायित्व छ, तर घरिघरि आउने पुराना दलका अवरोधले उसले काममा लय समाउन सकेको छैन। तथापि यो विषयलाई बहाना बनाएर सरकार लामो समय मुख्य उद्देश्यबाट अल्मलिन भने पाउने छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि बेहाल बन्दै गएको सिन्धुलीगढीको रानी दरबार सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। विदेशतिर आफ्नो क्षेत्रमा पर्ने कुनै पर्यटकीय सम्भावना बोकेका स्थलहरू छन् भने तिनको विकासमा सबै सरोकारवाला एकजुट हुन्छन्। पर्यटकीय सम्भावना भएका ठाउँ जाने बाटोदेखि ती क्षेत्रमा बस्न खानेसम्मको सुविधा हुन्छ अनि त्यस क्षेत्रमा सुरक्षा व्यवस्था मिलाइएको हुन्छ। तर हाम्रो दुर्भाग्य भनौँ, नेपालका पर्यटकीय सम्भावना बोकेका क्षेत्रको विकास गर्न सरकारदेखि सरोकारवालासम्म कसैले चासो दिँदैन। जे जति चासो हुन्छ त्यो बनाउने बेलामा मात्र देखिन्छ, तर संरक्षणमा कसैको चासो पर्दैन। यसको पछिल्लो उदाहरण हो सिन्धुलीगढी स्थित रानी दरबार। ऊ बेला बडा हाकिम र सेना बस्ने दरबार नयाँ बने पनि फेरि ध्वस्त बन्दै गएको छ। ऐतिहासिक धरोहरका रूपमा रहेको रानी दरबारलाई अहिले दुर्व्यसनी र अश्लीलताको अखडा बनाइएको छ, जसका कारण यसको ऐतिहासिकतासँगै सम्पदा मासिने खतरा बढिरहेको छ। आखिर के छ त दरबार बेहाल हुनुको वास्तविकता अनि को हो यसको जिम्मेवार? हेरौँ यो रिपोर्ट।
ऐतिहासिक धरोहर सिन्धुलीगढीको रानी दरबारको बेहाल, नयाँ बनेको दरबार समेत संरक्षण अभावमा फेरि ध्वस्त बन्दै। नगरपालिकालाई स्वामित्व दिन प्रदेश सरकारको आनाकानी। धेरैलाई थाहै छ, सिन्धुलीगढी प्राकृतिक सुन्दरता एवं ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण स्थान हो। यो ठाउँ काठमाडौँबाट 150 किलोमिटर पूर्वमा अवस्थित छ। 4648 फिट उचाइमा रहेको यो क्षेत्र प्राकृतिक रूपमा निकै सुन्दर छ। बनेपादेखि बर्दिवाससम्म बीपी राजमार्ग निर्माण तथा त्यसमा यातायात सञ्चालन हुन थालेपछि केही अघिसम्म दुर्गम सिन्धुलीगढी आजकल सुगम बनेको छ। यस्तोमा नेपाल अङ्ग्रेज युद्धको जीवित दस्तावेज सिन्धुलीगढीको महत्त्व बुझ्नेहरू सिन्धुलीगढी जाने गरेका छन्। तर विडम्बना भनौँ, भग्नावशेष भएको झन्डै 3 दशकपछि पुनर्निर्माण भएको ऐतिहासिक सिन्धुलीगढी दरबार स्थानीय तहलाई हस्तान्तरण हुन नसक्दा फेरि संरचना बिग्रन थालेको छ, जसले सम्पदा मासिने खतरा बढेको छ। सिन्धुलीका स्थानीय सरकारले वर्षेनी पर्यटन प्रवर्धनका लागि कार्यक्रम ल्याएको दावी गरे पनि त्यो व्यवहारमा प्रभावकारी बन्न सकेको छैन। 5 वर्ष यता केन्द्र, प्रदेश र स्थानीय सरकारबाट पर्यटन प्रवर्धनका लागि करोडौं रुपैयाँ खर्च गरिएको त छ, तर केही सीमित स्थानमा बाहेक अन्य धेरै गन्तव्य अझै उपेक्षित छन्। प्रचार प्रसारको कमी, आधारभूत पूर्वाधारको अभाव, तालिम प्राप्त जनशक्तिको कमी, असुरक्षित यातायात र सरकारी निकायबीच समन्वयको कमी नै प्रमुख चुनौतीको रूपमा देखिएको छ। यस्तोमा सिन्धुलीको ऐतिहासिक सिन्धुलीगढी आफैले आन्तरिक तथा बाह्य पर्यटक तान्न सफल भए पनि केन्द्र, प्रदेश तथा स्थानीय सरकारबीच तालमेल नमिल्दा प्रतिफल लिन सकिरहेको छैन। झन सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 3 मा अवस्थित रानी दरबार पुरानै शैलीमा पुनर्निर्माण भएर पनि अहिले संरक्षण हुन नसक्दा फेरि भग्नावशेषतिर जाने हो कि भन्ने चिन्ता थपिएको छ। संरक्षणको अभावमा करोडौं खर्च गरेर निर्माण गरिएको दरबारका झ्याल ढोकाहरू अहिले फेरि बिग्रिन थालेका छन्। त्यसमाथि दरबार प्रयोगविहीन भइरहँदा र उचित संरक्षण र हेरचाहमा समेत कसैले चासो नदिँदा दरबार अहिले दुर्व्यसनीको अखडा समेत बन्न थालेको छ, जो चिन्ताको विषय पनि हो। प्राकृतिक मनोरमसँगै ऐतिहासिक महत्त्व रहेको सिन्धुलीगढी स्थित यो रानी दरबार अहिले संरक्षणको पर्खाइमा छ। बागमती प्रदेश सरकारको पर्यटन विकास आयोजनाबाट झन्डै 4.5 करोडको लागतमा दरबार पुरानै शैलीमा पुनर्निर्माण गरिए पनि अहिले संरक्षण हुन नसकेको हो। पुनर्निर्माण पश्चात सम्बन्धित स्थानीय तह कमलामाई नगरपालिकालाई हस्तान्तरण नहुँदा दरबारका झ्याल ढोका बिग्रिन थालेका छन् भने सिंगो दरबार दुर्व्यसनीको अखडा बनेको छ। सिन्धुलीगढीसँगै दरबारको अवलोकनका लागि पुगेका पर्यटकहरू दरबारमा पुग्दा त्यहाँको प्राकृतिक वातावरणले मन लोभ्याउने भए पनि दरबारको संरक्षण र सरसफाई नभएकोमा चिन्ता व्यक्त गर्छन्।
यहाँ घुम्दाखेरि धेरै चिसो लागिरहेछ, धेरै रमाइलो लागिरहेछ। यो यहाँको दृश्य धेरै नै ऐतिहासिक राम्रो लागिरहेछ। अनि यो सरसफाइ त्यति छैन।
देशमा चलेको द्वन्द्वसँगै भग्नावशेषमा परिणत भएको सिन्धुलीगढीको रानी दरबार पुनर्निर्माण भएकोमा जिल्लावासी खुसी थिए, तर अहिले फेरि उचित संरक्षण र हेरचाह नहुँदा पुरानै भग्नावशेषको अवस्थामा पुग्ने पो हो कि भन्ने चिन्ता थपिएको छ।
तत्कालीन समयमा पूर्व 2 नम्बर क्षेत्रको प्रशासन सञ्चालनसँगै बडा हाकिम र सेनाहरू बस्ने गरी निर्माण भएको सो दरबार अहिले पर्यटन प्रवर्धनको हिसाबले महत्त्वपूर्ण मानिन्छ। तर पनि राज्यका तिनै तहको सरकारको यस विषयमा ध्यान जान सकिरहेको छैन। जबकि यस क्षेत्रमा निर्माण गरिएका अप्ठ्यारा खाल्डा, शत्रुलाई आक्रमण गर्न बनाइएका आड तथा दुर्गहरू अहिले अचम्म लाग्दा देखिन्छन्। यो क्षेत्र घुम्दा त्यसबेला नेपाली योद्धाले गर्ने युद्ध रणनीतिको अनुमान लगाउन सकिन्छ। विक्रम सम्वत 1975मा सिन्धुली गढीका कर्णेल कीर्तिमान खत्रीको नेतृत्वमा बडा हाकिम र सेना बस्न 14 ढोका, 56 झ्याल, टिन छाना र सिमेन्ट अनि इँटाको प्रयोग गरी दुई तले दरबार बनाइएको थियो र पछि सिन्धुलीगढी दरबारलाई पुनर्निर्माण गरी थप आकर्षक पनि बनाइएको छ। यस्तोमा यो दरबारलाई हेरेपछि सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमाई कति नराम्रो दरबार भन्ने गीतको सम्झना आउँछ। तर संरक्षणको अभावका कारण यस्तो ऐतिहासिक धरोहरको रूपमा रहेको सिन्धुलीगढी ओझेलमा पर्दै गएको छ। यस विषयमा सम्बन्धित कमलामाई नगरपालिकाले भने हस्तान्तरण प्रक्रिया बढाउने गरी पर्यटन विकास आयोजना सहितको टोलीबाट अनुगमन भएकोमा दरबारका संरचना बिग्रिन थालेको पाइएपछि संरचना मर्मतको स्रोत सुनिश्चित हुनुपर्ने माग राखेकाले हस्तान्तरण प्रक्रिया अघि नबढेको जनाएको छ।
गढी दरबार जुन छ त्यसमा जाँदाखेरि चाहिँ त्यसको अब त्यो ढोकाहरू पनि पसाङ्गिसकेको, बाङ्गिसकेको होइन। अब टोयलेटहरू चाहिँ त्यसको चाहिँ चर्पीहरू चाहिँ त्यो अनाधिकृत मान्छेहरू त्यहाँ आएर अब त्यो भिडभाड हुन्छ होइन, आएर चाहिँ त्यो बिगारिसकेको त्यो अवस्था छ। अब त्यो अवस्था छ। अब हामीलाई हस्तान्तरण गर्दाखेरि थप त्यहाँनिर मलाई लाग्छ 1 करोड प्लसका चाहिँ हामीले फेरि त्यसलाई पुनर्निर्माण गरेर मात्रै लिनुपर्ने हुन्छ। अब त्यो नगरपालिकालाई हस्तान्तरण हुँदाखेरि चाहिँ अब थप कस्ट हामीले बेहोर्नुपर्ने हुनाले बरु प्रदेशले हामीलाई हस्तान्तरण गर्ने बेलामा नै कति चाहिँ त्यसको कति अहिले कति जति लाग्छ त त्यसको मूल्याङ्कन गरेर त्यसलाई इन्ट्याक्ट जस्तो त्यो पहिले त्यसको त्यो जहाँ बिग्रेको छ त्यहाँ चाहिँ जुन संरचनाहरू बिग्रेको छ, झ्याल बिग्रेको छ, ढोका बिग्रेको छ, त्यो बिग्रेको संरचना चाहिँ त्यसलाई बनाएर चाहिँ हस्तान्तरण गर्दाखेरि त अब त्यस्तो भाइटल ठाउँमा छ होइन। अब त्यो हामी त्यो हस्तान्तरण गरेपछि त त्यसलाई त हामी कुनै न कुनै तरिकाले त्यसलाई चाहिँ त्यो टुरिज्म त्यो एउटा हटस्पट हो, त्यो टुरिज्म क्षेत्र छ होइन, त्यहाँ चाहिँ त्यसलाई प्रयोग भइहाल्छ।
सिन्धुली गढीमा युद्ध सङ्ग्रहालय लगायतका अन्य संरचनाहरू निर्माणले पर्यटकको सङ्ख्या बढिरहेको बेला दरबारको संरक्षण र सदुपयोग हुन सकेको छैन। पुर्खाले वीरता जोगाएको स्थल र ऐतिहासिक दरबारले स्थानीय सरकारको आम्दानी पनि बढाउन सक्ने प्रचुर सम्भावना हुँदाहुँदै पनि सम्बन्धित पालिकाले आफ्नो मातहतमा ल्याउनसँगै संरक्षण गर्न सकेका छैनन्। संरक्षणका लागि पालिकाका प्रहरीबाट निगरानी भइरहे पनि रातिको समयमा अश्लील गतिविधि हुने, लागु औषध, मदिरा लगायतको प्रयोग हुँदा दरबारको सौन्दर्यतासँगै छवि बिग्रिन थालेको छ। तर यो विषयमा आफूहरू जानकार भएर पनि नियन्त्रण गर्न नसकेको कमलामाई नगरपालिका स्वीकार छ।
गढी दरबार जुन छ त्यसमा जाँदाखेरि चाहिँ त्यसको अब त्यो ढोकाहरू पनि पसाङ्गिसकेको, बाङ्गिसकेको होइन। अब टोयलेटहरू चाहिँ त्यसको चाहिँ चर्पीहरू चाहिँ त्यो अनाधिकृत मान्छेहरू त्यहाँ आएर अब त्यो भिडभाड हुन्छ होइन, आएर चाहिँ त्यो बिगारिसकेको त्यो अवस्था छ। अब त्यो अवस्था छ। अब हामीलाई हस्तान्तरण गर्दाखेरि थप त्यहाँनिर मलाई लाग्छ 1 करोड प्लसका चाहिँ हामीले फेरि त्यसलाई पुनर्निर्माण गरेर मात्रै लिनुपर्ने हुन्छ। अब त्यो नगरपालिकालाई हस्तान्तरण हुँदाखेरि चाहिँ अब थप कस्ट हामीले बेहोर्नुपर्ने हुनाले बरु प्रदेशले हामीलाई हस्तान्तरण गर्ने बेलामा नै कति चाहिँ त्यसको कति अहिले कति जति लाग्छ त त्यसको मूल्याङ्कन गरेर त्यसलाई इन्ट्याक्ट जस्तो त्यो पहिले त्यसको त्यो जहाँ बिग्रेको छ त्यहाँ चाहिँ जुन संरचनाहरू बिग्रेको छ, झ्याल बिग्रेको छ, ढोका बिग्रेको छ, त्यो बिग्रेको संरचना चाहिँ त्यसलाई बनाएर चाहिँ हस्तान्तरण गर्दाखेरि त अब त्यस्तो भाइटल ठाउँमा छ होइन। अब त्यो हामी त्यो हस्तान्तरण गरेपछि त त्यसलाई त हामी कुनै न कुनै तरिकाले त्यसलाई चाहिँ त्यो टुरिज्म त्यो एउटा हटस्पट हो, त्यो टुरिज्म क्षेत्र छ होइन, त्यहाँ चाहिँ त्यसलाई प्रयोग भइहाल्छ।
बागमती प्रदेश सरकारको 4,38,99,522 रुपैयाँ लागतमा झन्डै 2.5 वर्ष अघि दरबारको पुनर्निर्माणको काम सकिएको भए पनि हालसम्म स्थानीय तह मातहतमा आएको छैन, जसका कारण राज्यको लगानी बालुवामा पानी सरह भइरहेको छ। यस अलावा दरबारको संरक्षण र सदुपयोग गर्न नसक्दा पर्यटन प्रवर्धनका हिसाबले पनि पछि परिरहेको छ। यस्तो अवस्थामा अब रानी दरबारको संरक्षण गरेर ऐतिहासिक धरोहरको संरक्षणमा सरकारवाला सबै निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
हो, प्राकृतिक सौन्दर्यले भरिपूर्ण शान्त सिन्धुलीका बीचमा उभिएको रानी दरबार अहिले सरोकारवालाको चासो अभावमा दुर्व्यसनी र अश्लीलताको अखडा बनिरहेको छ र विडम्बनाका साथ भन्नुपर्छ, यसका कारण उबेलाका ऐतिहासिक बोकेको दरबारको साख यसैका कारण गिरिरहेको छ। तथापि हरेक तहका सरकार र सरोकारवाला निकायको यसमा गम्भीरता देखिँदैन।
बरु पर्यटक र स्थानीयलाई भने यसको महत्त्व मासिने चिन्ता छ। त्यसैले केवल पर्यटक र स्थानीयको चिन्ताकै भरमा यसको संरक्षण हुन सम्भव छैन। यसका लागि राज्यको चासो हुन अनिवार्य छ, जसका लागि हाम्रो खबरदारी निरन्तर रहनेछ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।